ठिकठाक।
हेर त घुट्टा हात त कचक्कै भएछ।
यिन दुईटामा जमिन आसमानको फरक छ। यो दही चिउरा जस्तो कम्बिनेसन कसले बनायो होला?
साथीहरू, मैले अहिलेसम्म आफ्नो खेतबारी पनि देखेको छैन कता छ भनेर। असार 15 चाहिँ जनाइसक्यो मौसमले पनि। असारको 15 दही चिउरा खाने, साउनमा खाने खिर। जे जसलाई पनि साथीहरू दर्शन नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। सदा चाहिँ म उपस्थित भइसकेकी छु हजुरहरूको माझमा एक नयाँ भिडियोको साथमा। आशा छ हजुरहरूलाई मेरो भिडियो मन पर्नेछ। अनि भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न चाहिँ नबिर्सिनु होला। अनि नयाँ साथीहरूले मेरो च्यानलमा आउनुभएको छ र मेरो भिडियो हेर्नुभएको छ भने भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अनि केही सल्लाह सुझाव भएदेखि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि साथीहरू, आज चाहिँ असार 15 दही चिउरा खाने दिन, असारको 15 दही चिउरा खाने, साउनमा खाने खिर। हजुरहरूले खानुभयो कि नै आज असार 15 दही चिउरा? अनि हजुरहरूकोतिर चाहिँ के कस्तो छ? आशा छ हजुर सबैजना निको आरामै हुनुहुन्छ होला। यति बेला त सबैजनाको खेतबारीमा रोपाइँ काम सुरु भइसकेको छ होला। आज असार 15 देखि रोपाइँ सुरु हुने, आज धान दिवस, विश्व नेपालको धान दिवस। आज के गरेको छोरी? हे भगवान, यो मेरो छोरीको फेरि छुट्टै पारा छ यहाँ। के गरेको ल चप्पल लगाएर? कहाँ जान लाग्यो यस्तो चप्पल लगाएर? हँ, यता हेर त, कहाँ जाने हो? उल्टो लगाएको छ चप्पल पनि। सो आज चाहिँ असार 15 धान दिवस रहेको छ साथीहरू। आजको दिनदेखि नेपालमा चाहिँ आजको दिनदेखि रोपाइँ कार्यक्रम सुरु हुन्छ। असार 15 को दिनदेखि रोपाइँ सुरु हुन्थ्यो। अब पहिला पहिला चलिआएको परम्परा अनुसार असार 15 देखि अनि खेतको गराको बिचमा धानको मुठो राखेर पूजा गरेर अनि रोपाइँ सुरु गरिन्थ्यो। अब आजभोलि त मौसमको केही भरोसै छैन साथीहरू। कहिले जेठ महिनादेखि पानी पर्छ, कहिले साउन लाग्दा पनि पानी पर्छ, पर्दैन। साउन महिना लाग्दा पनि पानी पर्दैन। आकाशको भरमा खेती गर्नेहरूको लागि चाहिँ गाह्रो छ। तर आज असार 15 चाहिँ जनाएको छ साथीहरू मौसमले। ल हेर्नुहोस्, अलिअलि भए नि पानी परेर शीतलो शीतलो भएको छ। धेरै ठुलो पानी त परेको छैन, तर सिमसिम पानी परेर असार 15 चाहिँ जनाइसक्यो मौसमले पनि। अनि हजुरहरूकोतिर चाहिँ आजको दिनमा पानी परेको छ कि छैन कमेन्ट गर्नुहोला। आज चाहिँ असार 15 दही चिउरा खाने अनि खेतमा धान रोप्ने, हजुर, अनि खेतबारीमा धानहरू रोप्ने दिन। आज त खेती किसानी गर्नेहरूको लागि एकदमै ठुलो दिन रहेको छ। अनि दही चिउरा खाएर बलियो भएर धान रोप्ने। अब पहिलाको जमानामा चाहिँ खेतालाहरू लगाउने, खेत रोप्ने, अर्मपर्म लगाउने आजभोलि पनि छ त्यस्तो चलन त, तर अब पहिलाको जस्तो त्यति छैन, धेरै नै कम भइसकेको छ। अब सबै ट्र्याक्टर जोत्ने खन्ने सबै मसिन आइसकेको छ साथीहरू। त्यही पनि अब रोपाइँ गर्नको लागि त हजुर खेतालाहरू लगाउने, अनि त्यसपछि खेतालाहरूलाई दही चिउरा आँप केरा यस्तो खानेकुराहरू नास्तामा दिने चलन छ। सो अब पहिला पहिला केटाकेटी बेला माइत हुँदा त धान रोप्न गइन्थ्यो। अब सानो बेलामा त रहरले पनि घाम पानी केही नभनेर गइन्थ्यो। अब बिहा भएपछि चाहिँ रोप्ने काम चाहिँ चटक्कै छुट्यो साथीहरू। कता रोप्न जानु, यता पनि घर छ, यता पनि घर छ, जताततै घर मात्रै छ। यतातिर रुख रुख छ। खेतबारी भन्ने कुरो त्यस्तै हो साथीहरू। अहिले बिहा गरेको यत्रो वर्ष भयो हजुर। उतापट्टि छ अर्को घर, यतापट्टि छ अर्को घर। अनि छोरी खेत रोप्ने ठाउँै छैन, कता रोप्ने हो? उता उता छ। सो बिहा गरेको 12 वर्ष भइसक्यो साथीहरू। मैले अहिलेसम्म आफ्नो खेतबारी पनि देखेको छैन कता छ भनेर। माथि यस्तै हो साथीहरू। अब के गर्ने, खेत टाढा छ के, एकदमै टाढा छ। अब त्यतातिर गाडी जाँदैन अरे। मैले पनि अहिलेसम्म देखेको छैन खेत कुन कुनामा छ भनेर। अब वर्षमा एकचोटि किसानले धान गहुँहरू ल्याइदिनुहुन्छ, अनि बारीमा जे जे लगाएको छ त्यसको हाम्रो भाग जति बोरामा पोको पारेर ल्याइदिनुहुन्छ।
त्यही खाएर बसिएछ अहिलेसम्म। खेतबारी कता छ के छ थाहा छैन। बुढो पनि कहिले जानुहुन्न, बुढोले त देख्नुपर्छ, आफ्नो खेतबारी नदेखिनु त कुरै भएन। म त पछि बिहा गरेर आएको, मैले अहिलेसम्म देखेको छैन खेतबारी कहाँ छ कस्तो छ भनेर। तर वर्ष वर्षमा चामल धानहरू गहुँहरू चाहिँ ल्याइदिनुहुन्छ किसानले। यस्तै चलेको छ। बिहा गरेदेखि रोप्न पनि हरायो साथीहरू। अब आजभोलि अब पुरानो पुरानो दिनहरू सम्झिँदाखेरि हजुर दादाको जुत्ता उता राख्दैछु मैले। अब त्यति बेला रहरले गरिन्थ्यो, अहिले अब पछि पछि बुझ्ने भएपछि केटाकेटीको बेलामा रहरले गरिन्थ्यो, पछि पछि बुझ्ने भएपछि त अब करले पनि गर्नु पर्थ्यो, नगरे काम नगरे माम हुन्थेन, खेतबारीको काम गर्नु पर्थ्यो। आजभोलि चाहिँ अब पुरानो दिनहरू सम्झिँदा रमाइलो लाग्छ। अब यस्तो बेलामा यस्तो गर्थ्यौँ उस्तो गर्थ्यौँ भन्ने याद आउँछ पुरानो दिनहरू होइन। सो हजुरहरूलाई चाहिँ आफ्नो पुरानो दिनहरू कतिको याद आउँछ? म चाहिँ एकदमै मिस गर्छु त्यो पुरानो बच्चा बेलाको दिनहरू। मम्मीहरूले घाममा सक्दैन केटाकेटी मान्छे नजा भन्दा पनि भागी भागी खेत रोप्न जान्थ्यो। हजुर तिमीलाई देखाएन? ल देखाएँ, ल हेलो गाइज भन। अँ हेलो गाइज भन न, देखेछ के? खै त हेलो गाइज भनेको भयो? देखाउनु यताबाट देखिन्छ म ममु भयो। मेरो छोरीलाई फेरि क्यामेरामा देखिनु पऱ्यो। म ब्याक क्यामेराबाट बनाउँछु भिडियो, अनि उसलाई फेरि अगाडिबाट देखिनुपर्छ। ल भयो। सो यस्तै हो साथीहरू, पुरानो दिनहरू पुरानो कुराहरू जति सम्झ्यो त्यति रमाइलो हुन्छ। अनि आज चाहिँ दही चिउरा खाने दिन। मेरो छोरालाई चिउरा भने फिटिकै मन पर्दैन। बिहानै भिडियो स्टार्ट गर्छु भनेको थिएँ, रातभरि ज्वरो आएर टाउको दुखेर यस्तो भएको थियो। बिहान उठ्दा चाहिँ अलि ज्वरो कम भएको रहेछ, फेरि औषधि खाएर एकछिन सुतेँ। अनि बल्ल अहिले अलि हल्का भएर अनि भिडियो स्टार्ट गरौँ न त। आज दही चिउरा खाने दिन, विश्व धान दिवस, धान रोप्ने आज के भन्छ दही चिउरा खाने, धान रोप्ने, रमाइलो गर्ने दिन आज। अब धान रोप्न जान नपाए पनि दही चिउरा त खाइदिउँ न त भनेर आज दही चिउरा खाने भनेर भनेको। छोरोलाई फेरि चिउरा मनै पर्दैन। बिहानै भिडियो स्टार्ट गर्छु भनेको अलि सन्चो नलागेर गरिनँ। अनि बाबु स्कुल गइसक्यो। अब बाबुलाई स्कुलबाट ल्याएर अनि आजको नास्ता चाहिँ दही चिउरा नै खाने कि भनेर सोचेको। छोरालाई फेरि दही चिउरा मनै पर्दैन साथीहरू। हेरौँ अब दही चिउरा नास्ता खाने छोरो भन्छु, आज के हुन्छ त्यसको रियाक्सन। चिउरा मन पर्दैन, दही त चिनीहरू हालेर खाइहाल्छ, चिउरा त्यति खासै मन पराउँदैन, खान मन गर्दैन। हेरौँ आज मेरो छोरोले दही चिउरा खान्छ कि खाँदैन। मेरो छोरीले त खाइहाल्छिन् नि, मेरो छोरीलाई त सब मनपर्छ दही। मम्मी नि खान्छ,
बाबा खान्छ,
खानुहुन्छ भन न, खानुहुन्छ। यो खानुहुन्छ गर्नुहुन्छ यस्तो शब्द उच्चारण गर्नै जान्दैन क्या मेरो छोरीले। खान्छ गर्छ भन्न चाहिँ आउँछ, अनि खानुहुन्छ गर्नुहुन्छ भन्ने शब्दै उच्चारण गर्न सक्दैन। हजुर
निनी खान्छ,
निनी पनि खानुहुन्छ। सो भिडियो हेर्दै गर्नु होला साथीहरू। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनु होला। आज चाहिँ पानी परेर शीतल शीतल मौसम, हिजो चाहिँ लास्टै गर्मी थियो, अघि भर्खरसम्म यस्तो गर्मी थियो घाम लागेर, अहिले चाहिँ पानी परेर अलिक शीतलो भएको छ। अहिले एकछिनपछि फेरि मर्ने घाम लाग्न बेर छैन, यो मौसमको त भरै हुँदैन, के गर्ने यस्तै छ। हामी आमा छोरीको गन्थन मन्थन आज दिनभरि गन्थन मन्थन गरेर बस्ने हो होइन छोरी? अब दही चिउरा खाने हो अहिले दादा आएपछि। आज दही चिउरा खाने दिन हो छोरी। सानोले खान्छ कि नै? खान्छौ?
Come, दादा खाना,
अँ खाने। दादा खान्न? खान्छ दादाले नि, नखाएर हुन्छ त।
बाबा खाना,
अँ बाबा पनि खान्न, दादा पनि खान्न, तिमी मात्रै खान्छ?
Come, come.
छि त्यस्तो गर्ने होइन। ल हिँड जाऊँ भित्र। अब भित्र बत्ती पनि छैन, आज बत्ती गएछ। अनि बाहिर अलि उज्यालो उज्यालो थियो, अब बाहिर पनि पानी परेर अँध्यारो अँध्यारो भइसकेछ। सो भिडियो हेर्दै गर्नु होला साथीहरू।
हेलो साथीहरू, म पनि स्कुलबाट आइहालेँ। आज दही चिउरा खाने दिन तपाईँलाई थाहै छ होला, तर मलाई दही चिउरा खान मन पर्दैन। साथीहरू, यो दही चिउरा जस्तो कम्बिनेसन कसले बनायो होला? यो दही चिउरा जस्तो कम्बिनेसन कसले बनायो होला? दही र चिउरा यिन दुईटामा जमिन आसमानको फरक छ। यिन दुईटालाई एकैचोटि खानु भनेको कस्तो करेला जस्तो।
के हो करेला त तितो हुन्छ नि, दही चिउरा तितो हुन्छ र?
नै मलाई मिठो लाग्दैन नि।
अनि तँलाई मिठो लागेन भनेर त करेला जस्तो हुन्छ त अनि।
हुन्छ नि। अनि हाम्रो मम्मी
अनि यहाँ मेरो छोरी नगर न, यहाँ बहिनीको हातमा चोट लागेर आज यो त कस्तो भयो ढोकाले च्यापेर।
छुली छुली खै ए कस्तो चोट सानी
छोरीलाई आज चोट लागेर ढोकामा च्यापेर रुदा रुदा दिनभरि फकाउँदा फकाउँदा बल्ल बल्ल सुते। छोरी दादा आइसक्यो, अब दही चिउरा खाने हो, दादासँग बसेर दही चिउरा
दही चिउरा। म आज नास्ता खान पेट भरेर मेरो पेट भरेछ।
खानुपर्छ त आज त अलिकति भयो नि है छोरी। सो गाइज, म चाहिँ बाबुलाई लिएर आइसकेँ। आज दही चिउरा नास्ता खाने भनेको मेरो छोरोको पेट टन्नै भएर भरिएछ अरे, भोक लाग्छैन भनिरहेको छ, दही चिउरा खानुपर्छ भनेर। मिठो हुन्छ। तैँले कहिले खाएको छैनस् होला, त्यही भएर खाछस् कहिले दही चिउरा? खाएको छैनस्। कहिले खाछस्? कहिले खाइस्? त्यसै।
हो
आज दही चिउरा खाने मेरो छोरीले खान्छ नि दही चिउरा।
3।
भयो भयो। आज मेरो छोरीको हात यस्तो नराम्रोसँग च्याप्ने साथीहरू ढोकामा।
खै
म यता ढोकाबाट उता बाहिर गएको थिएँ, पानी परेको थियो, बाहिर हेर्न गएको थिएँ, त्यो पछाडि यता खेलिरहेको थिएँ कि कताबाट पछाडि गएछु ऊ त्यहाँ ढोकामा, त्यो ढोकाको कुनामा हात राखेर चाहिँ म त ढोका बन्द गर्छु भनेको त चिल्लाई हेरेको त घुट्टा हात त कचक्कै भएछ।
चोट लाग्थ्यो सानोलाई,
अब यो कहिले सन्चो हुने, कस्तो नराम्रोसँग चोट लागेछ कि छोरीलाई रुदा रुदा ठुलो मान्छेलाई त कस्तो हुन्छ, ढोकामा त्यस्तै च्याप्यो भने झन् यति सानो बच्चालाई रोएर म कति घन्टासम्म फकाउँदा फकाउँदा बल्ल बल्ल सुतेको थिएँ।
उता चोट लाग्थ्यो कसले? खै
अहिले दाइ आउने बित्तिकै उठेँ। अब मेरो छोरीले दही चिउरा खान्छिन्, मोमोले दही चिउरा खान्छ। दादाले खान्छ कि नै सानो दही चिउरा? दादा खाने कि नै? नखाने? दादालाई मन पर्दैन अरे नि।
मेरो बहिनीले मलाई बुझ्छ
बुच्ची बहिनी।
बुझ्छ।
सो अब आमा छोरा छोरी मिलेर दही चिउरा खाने। अब अरू त कोही छैनन् साथीहरू घरमा, हामी तिनजना मात्रै हो। सो गाइस, दही चिउरा दही चिउरा, तर केरा यता मेरो छोरी केरा लिन पठाएको, केरा लिन गएको मान्छेले केरा पाइएन भनेर फर्किए साथीहरू। त्यही भएर आँप लिएर बसेछौँ हामी चाहिँ। दही चिउरा आँप, दही चिउरामा केरा मिसाएर खाने भने राम्रो हुन्छ अरे, तर केरा नपाएर हामीले चाहिँ यहाँ आँप लिएर आएका छौँ। अनि यता मेरो छोराको मुड एकदमै बिल्कुलै अफ भइसकेको छ, किनभनेदेखि मेरो छोरालाई दही चिउरा मन पर्दैन। अब छोराले आँप खान्छ, हामी आमा छोरी दही चिउरा खान्छौँ। खान अलिकति दही चिउरा पनि मिठो हुन्छ,
खान्छु खान्छु तर
खानै पर्यो। तर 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 के तर
थोरै खान्छु, बहुत कम खान्छु।
मेरो छोरी रेडी भइसक्यो। सो अब चाहिँ हामी दही चिउरा खान्छौँ साथीहरू। मैले घरमै जमाएको दही साथीहरू, कस्तो राम्रो बाक्लो बनेको छ। मैले आफैले घरमै दुध किनेर हजुर पकाएर बनाएको यस्तो राम्रो। हजुर हजुर, वा what a beautiful दही। हजुर दादाले नि खाने, तिमीले पनि खाने है। दादाले अर्को लियो लिएन? ए ल, अब चाहिँ हामी खाना सुरु गर्छौँ। दही चिउरा आदि आदि गरेर खाऊँ है छोरी। यो यत्रो चिउरा तिमी खान सक्दैनौ, म पनि चिउरा धेरै खान सक्दिनँ। सो त्यही भएर यता गरौँ, यसलाई यता गरौँ। म यसमा अलिकति चिउरा हाल्छु है। असारमा खाने के अरे के गाना छ त एउटा, असार 15मा दही चिउरा, साउन 15मा खिर हो कि के हो?
होइन, असारमा दही चिउरा, साउनमा खिर।
वाउ, मेरो छोराको स्वर, what a beautiful. साह्रै दही हालिदिउँ यसमा? दही हालिदिउँ? नहाल्ने? चिउरा मात्रै खान्छ? दही हालेर खाने भयो? म त दही हालेर खान्छु है। सन्चो भए छैन, रुगाखोकी ज्वरोले झन् दही खायो भने केही हुने हो कि। सो गाइस, दही चिउरा टेस्ट गरिदिउँ न त कस्तो भएको छ। केरा मिसाएको भए अझ राम्रो हुन्थ्यो, केरा पाएन के। फर्स्ट बाइट खाए ल भन्नुपर्छ अरे के खाँदाखेरि। एउटा अमिलो छैन दही, कस्तो मिठो भएछ।
तपाईँलाई अमिलो नलागेको चिज मलाई अमिलो।
यम्मी यम्मी दही चिउरा। अमिलो छैन खाँदा, एउटा अमिलो छैन दही, कस्तो मिठो भएछ घरे जमाएको दही।
बहुत मिठो छ।
नौटङ्की नगर न, खा। कस्तो नाटक देखाएको।
खाऊ।
नौटङ्की यसको। मिठो छैन?
ठिकठाक।
छिछि, त्यस्तो मुख बनाएर नि ठिकठाक भन्छन् कसैले।
ठिकठाक छ त।
अरू खान्नास्?
खाए त भइगयो।
बास साथीहरू, मेरो छोरीले बाचा पुरा गरे एक चम्चा दही चिउरा खाएर। सो अब हामी खान्छौँ। ल त साथीहरू, हाम्रो दही चिउरा चाहिँ यस्तै नै भयो। अब गाउँघरतिर भएको भए धान रोपेर खेतबारीमा रमाइलो गर्दै गाउँदै दही चिउरा खाँदै रमाइलो हुन्थ्यो। अब यहाँ त कता रोप्न जाने हो र, घरमा तिन आमा छोराछोरी धान रोप्न नपाए नि दही चिउरा बनाएर खायौँ। अनि हजुरहरूको दही चिउरा कस्तो भयो धान दिवस? हाम्रो धान दिवस चाहिँ यस्तै भयो साथीहरू, धान रोप्न नपाए पनि दही चिउरा खाएर मनायौँ। आशा छ हजुरहरूको पनि राम्रो भयो होला, रमाइलो भयो होला। गाउँघरतिर हुनेहरूले चाहिँ धान रोपेर खेतबारीमा गाउँदै धान रोप्दै दही चिउरा खाँदै रमाइलो गर्दै बिताउनु भयो होला भन्ने आशा छ। अनि मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई, सबै सबै साथीहरूलाई धान दिवसको धेरै धेरै शुभकामना छ। आशा छ हजुरहरूको धान दिवस पनि राम्रो भयो होला, रमाइलो भयो होला। यति भन्दै म आजको भिडियो चाहिँ यहीँनिर इन्ड गर्न चाहन्छु। आज चाहिँ दिनभरि केही गरेन मैले, नानीको ढोकामा हात च्यापेर दिनभरि रोएर केही गर्न दिएन, दिनभरि काखमा बसेर काखैमा सुतेर बिताएँ आज छोरीले। त्यही भएर आज दिनभरि चाहिँ केही गर्न पाएन। सो हजुरहरूको चाहिँ रमाइलो नै भयो होला, राम्रो नै भयो होला आशा छ। यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much भन्दै भिडियोबाट म बिदा हुन्छु। जहाँ जे जस्तो अवस्थामा हुन्छ स्वस्थ व्यस्त मस्त रहनुहोला। Bye bye.